هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
سيقول السفهاء من الناس ما ولاهم عن قبلتهم التي كانوا عليها، قل لله المشرق والمغرب، يهدي من يشاء إلى صراط مستقيم.
मूर्ख मानिसहरूले भन्नेछन्, उनीहरूलाई आफूले ग्रहण गरेको किब्लाबाट केले विमुख गरायो? भनिदेऊ, पूर्व र पश्चिम अल्लाहकै हुन्। उनले जसलाई चाहन्छन् सीधा मार्ग देखाउँछन्।
وكذلك جعلناكم أمة وسطا لتكونوا شهداء على الناس ويكون الرسول عليكم شهيدا. وما جعلنا القبلة التي كنت عليها إلا لنعلم من يتبع الرسول ممن ينقلب على عقبيه، وإن كانت لكبيرة إلا على الذين هدى الله، وما كان الله ليضيع إيمانكم، إن الله بالناس لرءوف رحيم.
र यसरी हामीले तिमीहरूलाई मध्यमार्गी समुदाय बनायौं ताकि तिमीहरू मानिसहरूको साक्षी बन र रसूल तिमीहरूको साक्षी बनुन्। यस अघि तिमीहरूले ग्रहण गरेको किब्लालाई हामीले यो जान्नको लागि मात्र निर्धारित गरेका थियौं कि कसले रसूलको अनुसरण गर्छ र को विमुख हुन्छ। वास्तवमा यो अति कठिन थियो, तर उनीहरूको लागि कठिन थिएन जसलाई अल्लाहले सत्मार्ग देखाए र अल्लाहले तिमीहरूको ईमानलाई कदापि खेर फाल्ने छैनन्। निस्सन्देह अल्लाह मानवप्रति अत्यन्त स्नेही र परम दयालु छन्।
قد نرى تقلب وجهك في السماء فلنولينك قبلة ترضاها فول وجهك شطر المسجد الحرام وحيث ما كنتم فولوا وجوهكم شطره وإن الذين أوتوا الكتاب ليعلمون أنه الحق من ربهم وما الله بغافل عما يعملون.
हे नबी, तिमीले घरिघरि आकाशतिर अनुहार फर्काएर हेरेको हामीले देखिरहेका छौं। निश्चय नै हामी तिम्रो अनुहारलाई तिमीलाई मनपर्ने किब्लातिर नै फर्काइदिनेछौं। लौ त आफ्नो अनुहारलाई मस्जिद हराम अर्थात काबातिर फर्काऊ। हे आस्थावानहरू हो, तिमीहरू जहाँसुकै भए पनि आफ्नो अनुहार नमाजमा त्यसैतर्फ गर। अहिले किताबलाई यो किब्ला परिवर्तन तिमीहरूका पालनकर्ताको तर्फबाट आएको हो र नितान्त सत्यमा आधारित हो भन्ने कुरा राम्ररी थाहा छ। तर यसका बावजुद पनि यिनीहरूले जे गरिरहेका छन् अल्लाह त्यसबाट अनभिज्ञ छैनन्।
ولئن أتيت الذين أوتوا الكتاب بكل آية ما تبعوا قبلتك وما أنت بتابع قبلتهم وما بعضهم بتابع قبلة بعض ولئن اتبعت أهواءهم من بعد ما جاءك من العلم إنك إذا لمن الظالمين. الذين آتيناهم الكتاب يعرفونه كما يعرفون أبناءهم وإن فريقا منهم ليكتمون الحق وهم يعلمون.
र तिमीहरूले अहले किताब अर्थात ग्रन्थवाहकहरूका सामु जुनसुकै प्रमाण ल्याए पनि तिनीहरूले तिम्रो किब्लाको अनुसरण गर्ने छैनन् र न तिमीहरूका लागि सम्भव छ कि तिनीहरूका किब्लाको अनुसरण गर र न तिनीहरूले आपसमा एक अर्काको किब्लाको अनुसरण गर्नेछन्। र यदि तिमीहरू यस शिक्षाको अवतरणका बावजुद पनि तिनीहरूको चाहनाको अनुसरण गर्यौ भने निश्चय नै तिमी पनि अत्याचारीहरूमध्ये हुनेछौ। जसलाई हामीले आफ्नो ग्रन्थ प्रदान गर्यौं तिनीहरूले यसलाई आफ्ना सन्तानहरू झैं चिन्दछन्, तर तिनीहरू मध्येको एउटा समूहले जानी जानी सत्य लुकाउँदैछ।
الحق من ربك فلا تكونن من الممترين. ولكل وجهة هو موليها فاستبقوا الخيرات أينما تكونوا يأت بكم الله جميعا إن الله على كل شيء قدير. ومن حيث خرجت فول وجهك شطر المسجد الحرام وإنه للحق من ربك وما الله بغافل عما تعملون.
यो सत्य तिमीहरूको पालनकर्ताको तर्फबाट हो, त्यसकारण तिमीहरू सन्देहकर्ताहरूमध्ये कदापि नहुनु। प्रत्येक समुदायको लागि एउटा दिशा छ उपासना गर्दाखेरि जतातिर त्यो फर्कने गर्दछ। त्यसैले सद्कर्महरूमा अग्रसरता देखाऊ, जहाँसुकै भए पनि अल्लाहले तिमी सबैलाई एकत्रित गर्नेछन्। निस्सन्देह अल्लाह सम्पूर्ण कार्यहरूको सामर्थ्य राख्दछन्। र तिमी जहाँसुकैबाट निस्के पनि नमाजमा आफ्नो मुहार मस्जिद हराम अर्थात काबातर्फ फर्काऊ। निस्सन्देह तिम्रा रबको तर्फबाट यो बिल्कुलै सत्य निर्णय हो र अल्लाह तिमीहरूले गरिरहेका कार्यहरूबाट अनभिज्ञ छैनन्।
ومن حيث خرجت فول وجهك شطر المسجد الحرام وحيث ما كنتم فولوا وجوهكم شطره لئلا يكون للناس عليكم حجة إلا الذين ظلموا منهم فلا تخشوهم واخشوني ولأتم نعمتي عليكم ولعلكم تهتدون.
र हे सन्देष्टा, तिमी जहाँसुकैबाट निस्के पनि नमाजमा आफ्नो मुहार मस्जिद हरामतर्फ फर्काऊ। र हे मुसलमानहरू हो, तिमीहरू जहाँसुकै भए पनि त्यसैतर्फ आफ्नो अनुहार फर्काऊ, ताकि मानिसहरूका लागि तिमीहरू विरुद्ध कुनै तर्क बाँकी नरहोस्। जहाँसम्म यिनीहरूमध्ये अत्याचारीहरूको कुरा छ, तिनीहरूको भय नराख, मेरो मात्र भय राख, ताकि म तिमीहरूमाथि आफ्नो वरदान पूरा गरौं र आशा छ कि तिमीहरू सत्मार्ग पाउनेछौ।
كما أرسلنا فيكم رسولا منكم يتلو عليكم آياتنا ويزكيكم ويعلمكم الكتاب والحكمة ويعلمكم ما لم تكونوا تعلمون. فاذكروني أذكركم واشكروا لي ولا تكفرون.
जसरी हामीले तिमीहरूका लागि तिमीहरू मध्येबाटै एकजना रसूल पठायौं जसले तिमीहरूलाई हाम्रा आयतहरू सुनाउँछन्, तिमीहरूलाई ईश ग्रन्थ तथा तत्त्वदर्शिताको शिक्षा दिन्छन् र ती कुराहरू सिकाउँछन् जुन तिमीहरू जान्दैनथ्यौ। अत तिमी मलाई सम्झिराख, म तिमीलाई सम्झनेछु। म प्रति कृतज्ञता प्रकट गर र कृतज्ञता नदेखाऊ।
يا أيها الذين آمنوا استعينوا بالصبر والصلاة إن الله مع الصابرين. ولا تقولوا لمن يقتل في سبيل الله أموات بل أحياء ولكن لا تشعرون.
ولنبلونكم بشيء من الخوف والجوع ونقص من الأموال والأنفس والثمرات وبشر الصابرين.
हे आस्थावानहरू हो, धैर्य एवं नमाजबाट सहायता प्राप्त गर। निस्सन्देह अल्लाह धैर्यवानहरूका साथ छन्। अल्लाहको मार्गमा मारिनेहरूलाई मुर्दा नभन, उनीहरू जीवित छन्, तर तिमीहरूलाई यसको अनुभूति हुँदैन। निश्चय नै त्रास, भोक, धनमाल, ज्यान र फलफूलको हानि नोक्सानीद्वारा हामी तिमीहरूको जाँच लिनेछौं। अनि धैर्यवानहरूलाई शुभ सूचना सुनाइदेऊ।
الذين إذا أصابتهم مصيبة قالوا إنا لله وإنا إليه راجعون. أولئك عليهم صلوات من ربهم ورحمة وأولئك هم المهتدون. إن الصفا والمروة من شعائر الله فمن حج البيت أو اعتمر فلا جناح عليه أن يطوف بهما ومن تطوع خيرا فإن الله شاكر عليم.
जसले संकटको समयमा भन्ने गर्छन्, इन्न लिल्लाहि व इन्न इलैहि राजिऊन, अर्थात हामी अल्लाहकै हौं र उनैतर्फ फर्केर जानेछौं। यिनै हुन् ती मानिसहरू जसमाथि अल्लाहको वरदान तथा दया हुनेछ र यिनीहरू नै सत्मार्गमा छन्। निस्सन्देह सफा र मरवा नामक पहाड़हरू अल्लाहका चिनारीहरू मध्येका हुन्। अल्लाहको घर काबाको हज तथा उम्रा गर्नेहरू यी दुवै बीच दगुर्छन् भने उनीहरूमाथि कुनै आपत्ति छैन र जसले स्वेच्छाले कुनै सद्कर्म गर्छ उसले त्यसको पूरा प्रतिफल पाउनेछ। निस्सन्देह अल्लाह गुणग्राही एवं सर्वज्ञ छन्।
إن الذين يكتمون ما أنزلنا من البينات والهدى من بعد ما بيناه للناس في الكتاب أولئك يلعنهم الله ويلعنهم اللاعنون إلا الذين تابوا وأصلحوا وبينوا فأولئك أتوب عليهم وأنا التواب الرحيم.
अल्लाहको धिक्कार छ र अन्य धिक्कारनेहरूको तर्फबाट पनि धिक्कार छ यस्ता मानिसहरूमाथि जुन हामीले अवतरण गरेका खुल्ला प्रमाणहरू र मार्गदर्शनलाई लुकाउँदछन्, जबकि त्यसलाई हामीले मानव जातिका लागि ग्रन्थमा स्पष्टसँग वर्णन गरिसकेका छौं। तर जो तौबा अर्थात प्रायश्चित गर्छन्, सुधार गर्छन् र लुकाइएका कुराहरू स्पष्टसँग वर्णन गर्छन्, त्यस्ता मानिसहरूको प्रायश्चित म स्वीकार गर्नेछु र म प्रायश्चित स्वीकारकर्ता तथा परम दयालु हुँ।
إن الذين كفروا وماتوا وهم كفار أولئك عليهم لعنة الله والملائكة والناس أجمعين خالدين فيها لا يخفف عنهم العذاب ولا هم ينظرون. وإلهكم إله واحد لا إله إلا هو الرحمن الرحيم.
जुन मानिसहरूले कुफ्र गरे र कुफ्रकै अवस्थामा मृत्युवरण गरे, तिनीहरूमाथि अल्लाह, फरिश्ताहरू तथा सम्पूर्ण मानव जातिको धिक्कार छ। उनीहरू त्यस अवस्थामा सदा सर्वदा रहनेछन्। न तिनीहरूको यातना साम्य पारिनेछ, न तिनीहरूलाई कुनै छुट नै मिल्नेछ। तिमीहरूका ईश्वर एउटै हुन्, उनी बाहेक कोही उपास्य छैन। उनी अत्यन्त करुणामय र परम दयालु छन्।
إن في خلق السماوات والأرض واختلاف الليل والنهار والفلك التي تجري في البحر بما ينفع الناس وما أنزل الله من السماء من ماء فأحيا به الأرض بعد موتها فأحيا به الأرض بعد موتها وبث فيها من كل دابة وتصريف الرياح والسحاب المسخر بين السماء والأرض لآيات لقوم يعقلون.
आकाश तथा धरतीको सृष्टिमा, रात एवं दिनको एकपछि अर्कोको आवत जावतमा, मानिसहरूका लागि लाभदायक सामग्रीहरू लिएर समुद्रमा हिँड्ने डुंगाहरूमा, आकाशबाट अल्लाहले वर्षाएका पानीमा जसबाट उनले मुर्दा भूमिलाई जीवित पार्छन् अनि धरतीमा धेरै प्रकारका जीव जन्तु फैलाउँछन्, तथा हावाको वहन क्रियामा र आकाश एवं पृथ्वी बीच नियन्त्रणमा राखिएका बादलमा निश्चय नै बुद्धिमानहरूका लागि निशानीहरू छन्।
ومن الناس من يتخذ من دون الله أندادا يحبونهم كحب الله والذين آمنوا أشد حبا لله ولو يرى الذين ظلموا إذ يرون العذاب أن القوة لله جميعا وأن الله شديد العذاب. إذ تبرأ الذين اتبعوا من الذين اتبعوا ورأوا العذاب وتقطعت بهم الأسباب.
र केही मानिसहरू यस्ता छन् जो अल्लाहका अलावा अरूलाई उनको समकक्षी ठहर्याउँछन् र तिनीहरूसित यसरी प्रेम गर्छन् जसरी अल्लाहसित मात्र गर्नुपर्ने हो, जबकि आस्थावानहरू अल्लाहसितको प्रेममा अति दृढ हुन्छन्। कति जाति हुने थियो जुन कुरा यातना देखेपछि अत्याचारीहरूले थाहा पाउने थिए, त्यो अहिले नै उनीहरूले थाहा पाएका भए कि सम्पूर्ण शक्तिका मालिक अल्लाह हुन् र अल्लाह कठोर दण्डदाता पनि छन्। त्यस दिन अनुसरण गरिने अगुवाहरू आफ्ना अनुयायीहरूदेखि विरक्ति प्रदर्शन गर्नेछन्। तिनीहरू सबैले यातना देख्नेछन् र तिनीहरू बीचको सम्बन्ध छिन्न भिन्न हुनेछ।
وقال الذين اتبعوا لو أن لنا كرة فنتبرأ منهم كما تبرأوا منا كذلك يريهم الله أعمالهم حسرات عليهم وما هم بخارجين من النار. يا أيها الناس كلوا مما في الأرض حلالا طيبا ولا تتبعوا خطوات الشيطان إنه لكم عدو مبين.
अनुयायीहरूले भन्नेछन्, फेरि संसारमा फर्किन पाए हामीहरू पनि तिनीहरूसित त्यसरी नै विरक्ति प्रदर्शन गर्ने थियौं जसरी तिनीहरू हामीसित गर्दैछन्। यसरी अल्लाहले तिनका कर्महरूलाई पश्चाताप बनाएर तिनीहरूलाई देखाउनेछन् र तिनीहरू नरकबाट उम्कन पाउने छैनन्। हे मानव, धरतीमा रहेका वैध, हलाल एवं पवित्र वस्तुहरू मध्येबाट खाऊ र शैतानका पदचिन्हहरूको अनुसरण नगर। निस्सन्देह त्यो तिम्रो खुल्लम खुल्ला शत्रु हो।
إنما يأمركم بالسوء والفحشاء وأن تقولوا على الله ما لا تعلمون. وإذا قيل لهم اتبعوا ما أنزل الله قالوا بل نتبع ما ألفينا عليه آباءنا أولو كان آباؤهم لا يعقلون شيئا ولا يهتدون. ومثل الذين كفروا كمثل الذي ينعق بما لا يسمع إلا دعاء ونداء صم بكم عمي فهم لا يعقلون.
उसले तिमीहरूलाई केवल पाप र अश्लील कार्यहरू गर्न र अल्लाहको बारेमा तिमीहरूलाई ज्ञान नै नभएका कुराहरू भन्न लगाउँछ। र जब तिनीहरूलाई अल्लाहद्वारा अवतरित धर्मको अनुसरण गर्न भनिन्छ तब तिनीहरू भन्छन्, हामी त त्यसैको अनुसरण गर्नेछौं जसमाथि आफ्ना पूर्वजहरूलाई पाएका छौं। के तिनीहरू आफ्ना पुर्खाहरूकै अनुसरण गर्नेछन्, चाहे तिनीहरूले कति पनि बुद्धि नपुर्याएका होउन् र न सत्य मार्ग नै प्राप्त गरेका होउन्। र काफिरहरूको उपमा यस्तो छ कि एउटा गोठालोले जनावरहरूलाई डाक्दछ र ती जनावरहरू गोठालोको पुकार, कराई र चिच्याई बाहेक अरू केही सुन्दैनन्। यिनीहरू बहिरा हुन्, लाटा हुन्, अन्धेले त कुरा बुझ्दैनन्।
يا أيها الذين آمنوا كلوا من طيبات ما رزقناكم واشكروا لله إن كنتم إياه تعبدون. إنما حرم عليكم الميتة والدم ولحم الخنزير وما أهل به لغير الله، فمن اضطر غير باغ ولا عاد فلا إثم عليه، إن الله غفور رحيم.
आस्थावानहरू हो, हामीले प्रदान गरेका पवित्र खानेकुराहरू खाऊ र तिमीहरू अल्लाहकै उपासना गर्छौ भने उनीप्रति नै कृतज्ञ हौ। अल्लाहले तिमीहरूका निम्ति मृत जन्तु, रगत र सुँगुरको मासु अनि ती जबह गरिएका जनावरहरू अवैध अर्थात हराम गरेका छन्, जसमाथि अल्लाह बाहेक अरू कसैको नाम लिइएको होस्। तर जो बाध्य छ त्यसले अवज्ञाको मनसाय नराखी र सीमा ननाघिकन प्रयोग गर्छ भने उसलाई कुनै पाप लाग्ने छैन। निस्सन्देह अल्लाह अत्यन्तै क्षमाशील र परम दयालु छन्।
إن الذين يكتمون ما أنزل الله من الكتاب ويشترون به ثمنا قليلا أولئك ما يأكلون في بطونهم إلا النار ولا يكلمهم الله يوم القيامة ولا يزكيهم ولهم عذاب أليم. أولئك الذين اشتروا الضلالة بالهدى والعذاب بالمغفرة فما أصبرهم على النار.
निस्सन्देह जुन मानिसहरू अल्लाहले आफ्नो ग्रन्थमा अवतरण गरेका आदेशहरूलाई लुकाउँदछन् र थोरै सांसारिक लाभ प्राप्त गर्नका लागि त्यसको भेट चढाउँछन्, तिनीहरूले आफ्नो पेटमा आगो मात्र भरिरहेका छन्। महाप्रलयको दिन अल्लाहले न तिनीहरूसँग कुरा गर्नेछन् र न तिनीहरूलाई चोख्याउनेछन् र तिनीहरूका लागि दुखदायी यातना रहेको छ। यी ती मानिसहरू हुन् जसले सत्मार्गलाई छोडेर पथभ्रष्टता र क्षमालाई छोडेर यातना मोलेका छन्। यी मानिसहरूले आगोमा जल्ने कस्तो दुस्साहस गर्छन् त।
ذلك بأن الله نزل الكتاب بالحق وإن الذين اختلفوا في الكتاب لفي شقاق بعيد.
यसको कारण यो हो कि अल्लाहले यस ग्रन्थलाई सत्यका साथ अवतरण गरे, तर यस ग्रन्थको बारेमा मतभेद गर्नेहरू यसको विरोधमा सत्यतादेखि धेरै टाढा पुगिसके।
ليس البر أن تولوا وجوهكم قبل المشرق والمغرب ولكن البر من آمن بالله واليوم الآخر والملائكة والكتاب والنبيين وآتى المال على حبه ذوي القربى واليتامى والمساكين وابن السبيل والسائلين وفي الرقاب وأقام الصلاة وآتى الزكاة والموفون بعهدهم إذا عاهدوا والصابرين في البأساء والضراء وحين البأس أولئك الذين صدقوا وأولئك هم المتقون.
सद्कर्म यो होइन कि तिमी आफ्नो अनुहार पूर्व वा पश्चिमतिर फर्काऊ, बरु सद्कर्म यो हो कि मानिसहरू अल्लाह, आखिरतको दिन, फरिश्ताहरू, ईश ग्रन्थ तथा नबी सन्देष्टाहरूमाथि आस्थावान होउन्। सम्पत्तिप्रति मोह हुँदा हुँदै आफन्त, अनाथ, गरिब, बटुवा र मगन्तेहरूलाई दिउन् अनि दासहरूमाथि खर्च गरून्, नमाज कायम गरून्, जकात अदा गरून्, बाचा गरेमा त्यस वाचालाई पूरा गरून्, संकट, विपत्ति तथा युद्धको अवस्थामा धैर्य गरून्। यिनीहरू नै सच्चा हुन् र यिनीहरू नै ईशा भय राख्नेहरू हुन्।
يا أيها الذين آمنوا كتب عليكم القصاص في القتلى، الحر بالحر والعبد بالعبد والأنثى بالأنثى، فمن عفي له من أخيه شيء فاتباع بالمعروف وأداء إليه بإحسان، ذلك تخفيف من ربكم ورحمة، فمن اعتدى بعد ذلك فله عذاب أليم. ولكم في القصاص حياة يا أولي الألباب لعلكم تتقون.
हे आस्थावानहरू हो, तिमीहरूमाथि हत्याको मामलामा हत्यादण्ड अर्थात किसास अनिवार्य गरिएको छ। स्वतन्त्र व्यक्तिले हत्या गरेमा त्यही स्वतन्त्र व्यक्तिको प्रतिहत्या गरिनेछ। दासले हत्या गरेमा त्यही दासको र स्त्री अपराधी भएमा त्यही स्त्रीको। तर मृतकको बन्धुले हत्यारालाई क्षमा गर्न चाहेमा नियमपूर्वक प्रतिहिंसाको प्रतिस्थापनमा अर्थदण्ड लागू गर्नु पर्दछ र हत्याराले राम्रोसँग अर्थदण्ड तिर्नु पर्दछ। यो तिम्रा रबको तर्फबाट एक प्रकारको छुट तथा दया हो। जसले यसपछि पनि सीमा उल्लंघन गर्छ उसको लागि दुखदायी यातना रहेको छ। हे बुद्धिजीवीहरू हो, किसास अर्थात हत्याको बराबर ढंगले बदला लिनु मा तिम्रो समाजको लागि जीवन छ। आशा छ कि तिमीहरू काटमारबाट बच्नेछौ।
كتب عليكم إذا حضر أحدكم الموت إن ترك خيرا الوصية للوالدين والأقربين بالمعروف حقا على المتقين. فمن بدله بعدما سمعه فإنما إثمه على الذين يبدلونه، إن الله سميع عليم. فمن خاف من موص جنفا أو إثما فأصلح بينهم فلا إثم عليه، إن الله غفور رحيم.
यदि तिमीहरू मध्ये कसैको मृत्यु नजिक आएको छ र केही धन सम्पत्ति छोड्दैछौ भने आमा बुवा तथा नातेदारहरूका लागि सामान्य तरिकाले वसियत गर्नु तिमीहरूमाथि अनिवार्य गरिएको छ। यो अल्लाहसँग भय राख्नेहरूको कर्तव्य हो। अनि जसले वसियत सुनेर पछि त्यसमा फेरबदल गर्छ त्यसको पाप त्यसै फेरबदल गर्नेवालालाई लाग्छ। निस्सन्देह अल्लाह सर्वश्रोता तथा सर्वज्ञ छन्। यदि कसैलाई वसियतकर्तामाथि पक्षपात वा ज्यादती गरेको शंका लाग्यो र उसले उनीहरू बीच मिलापत्र गरिदियो भने उसलाई कुनै पाप लाग्ने छैन। निस्सन्देह अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون. أياما معدودات، فمن كان منكم مريضا أو على سفر فعدة من أيام أخر، وعلى الذين يطيقونه فدية طعام مسكين، فمن تطوع خيرا فهو خير له، وأن تصوموا خير لكم إن كنتم تعلمون.
हे आस्थावानहरू हो, तिमीहरूमाथि व्रत अर्थात रोजा अनिवार्य गरिएको छ जसरी तिमीहरू भन्दा अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। आशा छ कि तिमीहरू भित्र ईश भय उत्पन्न हुनेछ। व्रतका दिनहरू गिन्तीका केही दिनहरू हुन्। तसर्थ यदि तिमीहरू मध्ये कोही बिरामी छ वा यात्रामा छ भने त्यसले त्यो संख्या अन्य दिनहरूमा पूरा गर्नुपर्दछ। जसले व्रतको सामर्थ्य राख्छ तर व्रत राख्दैन उनीहरूले फिद्या तिर्नुपर्छ। प्रत्येक व्रत वापत एकजना गरीबलाई खाना खुवाउनु पर्दछ र कसैले आफू खुसी बढी पुण्य गर्छ भने त्यो उसैको हकमा राम्रो हुनेछ। तर तिमीहरूले बुझ्ने हो भने तिमीहरूका निम्ति व्रत बस्नु नै उचित हुन्छ।
شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان، فمن شهد منكم الشهر فليصمه، ومن كان مريضا أو على سفر فعدة من أيام أخر.
يريد الله بكم اليسر ولا يريد بكم العسر ولتكملوا العدة ولتكبروا الله على ما هداكم ولعلكم تشكرون.
रमजानको महिना त्यो महिना हो जसमा कुरआन अवतरण गरियो। यो मानव जातिका लागि मार्गदर्शन हो र यसमा सत्मार्गको लागि र सत्य तथा असत्य बीच फरक छुट्याउने स्पष्ट प्रमाणहरू छन्। अत तिमीहरू मध्ये जसले यस महिनालाई पाउँछ उसले अनिवार्य रूपमा यसको व्रत राखोस् र जो बिरामी छ वा यात्रामा छ उसले अरू दिनहरूमा व्रत राखी त्यसको गन्ती पूरा गरोस्। अल्लाह तिम्रो लागि सुविधा चाहन्छन्, तिमीहरूलाई कष्टमा पार्न चाहँदैनन्, ताकि तिमीहरूले संख्या पूरा गर र उनले जुन सीधा मार्ग तिमीहरूलाई देखाएका छन् त्यसका लागि अल्लाहको स्तुति गर। आशा छ कि तिमी कृतज्ञ बन्ने छौ।
وإذا سألك عبادي عني فإني قريب أجيب دعوة الداع إذا دعان فليستجيبوا لي وليؤمنوا بي لعلهم يرشدون.
हे सन्देष्ट, मेरा भक्तहरू मेरो विषयमा तिमीलाई सोध्छन् भने भनिदेऊ, म नजिकै छु र पुकार्ने वालाले मलाई पुकारेमा उसको पुकार स्वीकार गर्छु। अत उनीहरूले मेरो पुकारको उत्तर देऊन् र म प्रति आस्था राखुन् ताकि उनीहरूले सत्मार्ग पाउन सकुन्।
أحل لكم ليلة الصيام الرفث إلى نسائكم هن لباس لكم وأنتم لباس لهن علم الله أنكم كنتم تختانون أنفسكم فتاب عليكم وعفا عنكم فالآن باشروهن وابتغوا ما كتب الله لكم وكلوا واشربوا حتى يتبين لكم الخيط الأبيض من الخيط الأسود من الفجر ثم أتموا الصيام إلى الليل ولا تباشروهن وأنتم عاكفون في المساجد تلك حدود الله فلا تقربوها كذلك يبين الله آياته للناس لعلهم يتقون.
तिम्रा लागि व्रतका रातहरूमा आफ्ना पत्नीहरूसँग सहवास वैध गरिएको छ। उनीहरू तिमीहरूका लागि पोशाक हुन् र तिमीहरू उनीहरूका लागि पोशाक। अल्लाहलाई थाहा छ कि तिमीहरू आफैबाट कपट गरिरहेका थियौ, तर अल्लाहले तिमीहरूमाथि दया गरे र क्षमा समेत गरे। अब तिमीहरू आफ्ना पत्नीहरूसँग सहवास गर र अल्लाहले तिम्रा लागि जे लेखेका छन् त्यो प्राप्त गर अनि बिहानीको सेतो रेखा अर्थात रातको कालो रेखाबाट स्पष्ट नहुन्जेलसम्म खानपिन गर अनि रातको आगमनसम्म रोजा राख र तिमीहरू पत्नीहरूसँग सम्भोग नगर जब मस्जिदमा एतेकाफमा बसेका छौ। यी अल्लाहका सीमाहरू हुन्, अत त्यसको निकट नजाऊ। यसरी अल्लाह आफ्ना आयतहरूलाई मानव जातिका लागि स्पष्ट रूपमा बयान गर्दछन् ताकि उनीहरू कुकर्मबाट बचुन्।
ولا تأكلوا أموالكم بينكم بالباطل وتدلوا بها إلى الحكام لتأكلوا فريقا من أموال الناس بالإثم وأنتم تعلمون. يسألونك عن الأهلة قل هي مواقيت للناس والحج وليس البر بأن تأتوا البيوت من ظهورها ولكن البر من اتقى وأتوا البيوت من أبوابها واتقوا الله لعلكم تفلحون.
तिमीहरू एक अर्काका सम्पत्ति अनाहकमा नखाऊ र त्यसलाई न्यायकर्ताहरू समक्ष यस उद्देश्यले पेश नगर कि तिमीहरूलाई मानिसहरूको सम्पत्तिको कुनै अंश जानिकन अन्यायपूर्ण ढंगले खाने अवसर प्राप्त होस्। हे मुहम्मद, मानिसहरूले तिमीसित चन्द्रमाको घट्दो बढ्दो अवस्थाहरू बारेमा सोध्दछन्, भनिदेऊ त्यो त मानिसहरूका लागि तिथि निर्धारण गर्ने।
तथा हजको समय थाहा पाउने माध्यम हो। तिनीहरूलाई यो पनि भन कि घरमा पछाडिबाट प्रवेश गर्नु सत्कर्म होइन, बरु सत्कर्मी ती हुन् जो अवज्ञाबाट बच्दछन्। अनि घरभित्र ढोकाबाट प्रवेश गर र अल्लाहसँग डराऊ ताकि तिमीहरू सफल होऊ।
وقاتلوا في سبيل الله الذين يقاتلونكم ولا تعتدوا إن الله لا يحب المعتدين. واقتلوهم حيث ثقفتموهم وأخرجوهم من حيث أخرجوكم والفتنة أشد من القتل ولا تقاتلوهم عند المسجد الحرام حتى يقاتلوكم فيه فإن قاتلوكم فاقتلوهم كذلك جزاء الكافرين.
र अल्लाहको मार्गमा तिमीहरू आफू विरुद्ध युद्ध गर्ने मानिसहरूसँग युद्ध गर, तर ज्यादती नगर। निस्सन्देह अल्लाह ज्यादती गर्नेहरूलाई मन पराउँदैनन्। र युद्ध अवस्थामा तिनीहरूलाई जहाँ पाउँछौ त्यही हत्या गर र तिमीहरूले पनि तिनीहरूलाई त्यहाँबाट निकाल जहाँबाट तिनीहरूले तिमीहरूलाई निकालेका थिए, किनभने उपद्रव अर्थात् फितना हत्या भन्दा पनि झन खतरनाक हुन्छ। र प्रतिष्ठित मस्जिद अर्थात् काबा नजिक तिनीहरूसँग युद्ध नगर जबसम्म तिनीहरू तिमीहरूसँग त्यहाँ युद्ध गर्दैनन्। यदि तिनीहरू तिमीहरूसँग त्यहाँ युद्ध गर्छन् भने तिनीहरूको हत्या गरिदेऊ। यस्ता काफिरहरूको यही सजाय हो।
فإن انتهوا فإن الله غفور رحيم. وقاتلوهم حتى لا تكون فتنة ويكون الدين لله فإن انتهوا فلا عدوان إلا على الظالمين. الشهر الحرام بالشهر الحرام والحرمات قصاص فمن اعتدى عليكم فاعتدوا عليه بمثل ما اعتدى عليكم واتقوا الله واعلموا أن الله مع المتقين.
यदि तिनीहरू युद्धबाट रोकिन्छन् भने अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्। र तिनीहरूसँग तबसम्म युद्ध गर जबसम्म उत्पात समाप्त हुँदैन र धर्म अर्थात् आज्ञा पालन अल्लाहका लागि हुँदैन। यदि तिनीहरू विध्वंसबाट रोकिन्छन् भने अत्याचारीहरू बाहेक कसैमाथि कुनै प्रकारको चढाई नगर। प्रतिष्ठित महिनाको बदला प्रतिष्ठित महिना नै हुन्छ र सम्पूर्ण प्रतिष्ठित वस्तुहरूको सम्मान एक समान छ। अतः जसले तिमीमाथि यी महिनाहरूमा ज्यादती गर्छ तिमीहरू पनि उसलाई उसले गरेको ज्यादती बराबर नै जवाफ देऊ र अल्लाहको भय राख अनि जानी राख अल्लाह भय राख्नेहरूका साथ छन्।
وأنفقوا في سبيل الله ولا تلقوا بأيديكم إلى التهلكة وأحسنوا إن الله يحب المحسنين.
अनि अल्लाहको मार्गमा खर्च गर र आफूलाई आफ्नै हातबाट बर्बाद नगर, साथै उत्तम ढंगले राम्ररी काम गर। निस्सन्देह अल्लाह उत्तम ढंगले काम गर्नेहरूलाई प्रेम गर्दछन्।
وأتموا الحج والعمرة لله فإن أحصرتم فما استيسر من الهدي ولا تحلقوا رؤوسكم حتى يبلغ الهدي محله فمن كان منكم مريضا أو به أذى من رأسه ففدية من صيام أو صدقة أو نسك فإذا أمنتم فمن تمتع بالعمرة إلى الحج فما استيسر من الهدي فمن لم يجد فصيام 3 أيام في الحج و7 إذا رجعتم تلك 10 كاملة ذلك لمن لم يكن أهله حاضر المسجد الحرام واتقوا الله واعلموا أن الله شديد العقاب.
र अल्लाहका लागि हज तथा उमरा गर। यदि तिमीहरू घेरियौ भने उपलब्ध जनावर त्यही बलिदान अर्थात कुर्बानी गर। कुर्बानीका जनावरहरू कुर्बानी स्थलसम्म पुगुन्जेल आफ्ना टाउका मुण्डन नगराऊ र तिमीहरू मध्ये जो बिरामी छ वा जसको टाउकोमा कुनै समस्या छ उसले फिद्या अर्थात बदला वा क्षतिपूर्तिको रूपमा व्रत राखोस् वा दान दक्षिणा अथवा सदका वा बलिदान गरोस्। र जब तिमीहरू सुरक्षित अवस्थामा हुन्छौ त्यति बेला जो हजका साथै उमराबाट पनि लाभान्वित हुन चाहन्छ उसले क्षमता अनुसार कुर्बानी गर्नुपर्दछ। र जसले कुर्बानी गर्न सक्दैन उसले हजका दिनहरूमा 3 दिन र फर्केपछि 7 दिन व्रत राख्नु पर्दछ। यी जम्मा 10 दिन भए। यो छुट उनीहरूका लागि हो जसको घरबार मस्जिद हराम अर्थात काबा निकट छैन। र अल्लाहसँग डराऊ र ज्ञात होस् अल्लाह कठोर दण्डदाता हुन्।
الحج أشهر معلومات، فمن فرض فيهن الحج فلا رفث ولا فسوق ولا جدال في الحج، وما تفعلوا من خير يعلمه الله، وتزودوا فإن خير الزاد التقوى، واتقون يا أولي الألباب.
हजका महिनाहरू प्रख्यात छन्, तसर्थ जसले यी महिनाहरूमा हजको निश्चय गर्छ उसले हजका दिनहरूमा न सम्भोग गरोस्, न अनैतिक कार्य गरोस् र न लडाई झगडा नै गरोस्। तिमीहरूले जुन पुण्य कर्म गर्नेछौ अल्लाहलाई थाहा हुन्छ। हजका लागि सामल अर्थात बाटो खर्च लिएर जाऊ र सबभन्दा उत्कृष्ट सामल तकवा अर्थात ईश भय हो। र हे बुद्धिमानहरू हो, मेरो अवज्ञाबाट बच।
ليس عليكم جناح أن تبتغوا فضلا من ربكم، فإذا أفضتم من عرفات فاذكروا الله عند المشعر الحرام، واذكروه كما هداكم وإن كنتم من قبله لمن الضالين. ثم أفيضوا من حيث أفاض الناس واستغفروا الله إن الله غفور رحيم.
तिमीहरूले आफ्ना पालनकर्ताको अनुग्रह खोज्दा कुनै आपत्ति छैन र अरफातबाट फर्कदा मशआरे हराम अर्थात मुजदल्फामा अल्लाहलाई याद गर। उनलाई यस कारणले याद गर कि उनले नै तिमीहरूलाई सत्मार्ग देखाए, जबकि तिमीहरू यसभन्दा पहिले पथभ्रष्ट थियौ। र त्यसपछि अरू मानिसहरू प्रस्थान गरेकै ठाउँबाट तिमीहरू पनि प्रस्थान गर अनि अल्लाहसँग क्षमा याचना गर। निस्सन्देह अल्लाह अत्यन्तै क्षमाशील तथा परम दयालु छन्।
فإذا قضيتم مناسككم فاذكروا الله كذكركم آباءكم أو أشد ذكرا. فمن الناس من يقول ربنا آتنا في الدنيا وما له في الآخرة من خلاق. ومنهم من يقول ربنا آتنا في الدنيا حسنة وفي الآخرة حسنة وقنا عذاب النار. أولئك لهم نصيب مما كسبوا والله سريع الحساب.
अनि हजका सबै रीतिहरू पूरा गरिसकेपछि जसरी तिमीहरू आफ्ना पुर्खाहरूको सम्झना गर्ने गर्छौ त्यसरी नै वा त्यसभन्दा पनि बढी अल्लाहलाई याद गर। मानिसहरूमध्ये यस्ता पनि छन् जसले भन्दछन्, हे हाम्रा पालनकर्ता, हामीलाई सम्पूर्ण भलाई संसारमै देऊ। यस्ता मानिसहरूका लागि परलोकमा कुनै अंश छैन। र उनीहरूमध्ये कोही यस्ता छन् जो प्रार्थना गर्दै भन्छन्, हे हाम्रा रब, हामीलाई संसारमा भलाई प्रदान गर र परलोकमा पनि भलाई प्रदान गर र हामीलाई नरकको यातनाबाट बचाऊ। यस्तै किसिमका मानिसहरू आफूले गरेको कर्मको फल पाउनेछन् र अल्लाहले चाँडै नै हिसाब लिनेछन्।
واذكروا الله في أيام معدودات، فمن تعجل في يومين فلا إثم عليه ومن تأخر فلا إثم عليه لمن اتقى. واتقوا الله واعلموا أن إليه تحشرون. ومن الناس من يعجبك قوله في الحياة الدنيا ويشهد الله على ما في قلبه وهو ألد الخصام.
र यी गन्तीका दिनहरूमा अल्लाहको खुबै स्तुति गर, तर जो हतार गरी दुई दिनमै फर्कन्छ उसका लागि कुनै पाप छैन र जो अझ बढिरहन्छ उसलाई पनि कुनै पाप छैन। यो कुरा भय राख्ने मानिसहरूका लागि हो। अल्लाहको अवज्ञाबाट बच र जानी राख, उनैका सामु तिमीहरू एकत्रित गरिनेछौ। मानिसहरूमध्ये कोही यस्तो पनि छ जसको कुरा तिमीलाई सांसारिक जीवनमा खुबै राम्रो लाग्छ र उसले आफ्नो मनको कुरालाई सत्य तुल्याउन अल्लाहलाई साक्षी बनाउँछ, जबकि ऊ सत्यको ठूलो दुश्मन हुन्छ।
وإذا تولى سعى في الأرض ليفسد فيها ويهلك الحرث والنسل والله لا يحب الفساد. وإذا قيل له اتق الله أخذته العزة بالإثم فحسبه جهنم ولبئس المهاد. ومن الناس من يشري نفسه ابتغاء مرضات الله والله رءوف بالعباد.
तर जब उसलाई सत्ता प्राप्त हुन्छ तब ऊ धरतीमा विध्वंस मचाउन अनि खेती एवं मानव तथा पशुको वंशलाई विनाश पार्न सक्रिय रहन्छ र अल्लाहले विध्वंस मन पराउँदैनन्। र जब उसलाई अल्लाहसँग भय राख्न भनिन्छ तब उसको घमण्डले उसलाई पापमा लिप्त पार्दछ। उसको लागि नरक नै पर्याप्त छ र यो अति नराम्रो वासस्थान हो। र मानिसहरूमध्ये कोही यस्तो पनि छ जो अल्लाहको प्रसन्नता प्राप्तिका लागि स्वयंलाई अल्लाह समक्ष बेचिदिन्छ र अल्लाह उपासकहरूप्रति अत्यन्तै स्नेही छन्।
يا أيها الذين آمنوا ادخلوا في السلم كافة ولا تتبعوا خطوات الشيطان إنه لكم عدو مبين. فإن زللتم من بعد ما جاءتكم البينات فاعلموا أن الله عزيز حكيم. هل ينظرون إلا أن يأتيهم الله في ظلل من الغمام والملائكة وقضي الأمر وإلى الله ترجع الأمور.
हे आस्थावानहरू हो, इस्लाममा पूर्ण रूपेण प्रवेश गर र शैतानका पदचिन्हहरूको अनुसरण नगर। निस्सन्देह त्यो तिम्रो खुल्लम खुल्ला शत्रु हो। स्पष्ट शिक्षाहरू तिमी कहाँ आइसकेपछि पनि यदि तिमी बहकियौ भने जानिराख, अल्लाह अत्यन्त प्रभुत्वशाली तथा तत्त्वदर्शी छन्। के तिनीहरू यस प्रतीक्षामा छन् कि अल्लाह र फरिश्ताहरू पनि तिनीहरू समक्ष बादलको छानामा प्रकट होउन् अनि फैसला नै गरिदेऊन्? अन्तत सारा मामला अल्लाहकै सामु पेश गरिनेछन्।
سل بني إسرائيل كم آتيناهم من آية بينة ومن يبدل نعمة الله من بعد ما جاءته فإن الله شديد العقاب. زين للذين كفروا الحياة الدنيا ويسخرون من الذين آمنوا والذين اتقوا فوقهم يوم القيامة والله يرزق من يشاء بغير حساب.
हे मुहम्मद, इसराइलका सन्ततिलाई सोध, हामीले तिनीहरूलाई कस्ता कस्ता स्पष्ट निशानीहरू प्रदान गरेका थियौं भनेर। जसले अल्लाहको वरदान पाएर पनि त्यसलाई परिवर्तन गर्छ, उसले जानिराखोस् कि अल्लाह यातना दिनमा अति कडा छन्। काफिरहरूका लागि सांसारिक जीवन शोभनीय बनाइएको छ र यस्ता मानिसहरू आस्थावानहरूको उपहास गर्छन्, जबकि अल्लाहको अवज्ञाबाट बच्नेहरू नै महाप्रलयको दिन अवज्ञाकारीहरू भन्दा उच्च स्थानमा हुनेछन् र अल्लाह जसलाई चाहन्छन् अपार जीविका प्रदान गर्दछन्।
كان الناس أمة واحدة فبعث الله النبيين مبشرين ومنذرين فبعث الله النبيين مبشرين ومنذرين وأنزل معهم الكتاب بالحق ليحكم بين الناس فيما اختلفوا فيه وما اختلف فيه إلا الذين أوتوه من بعد ما جاءتهم البينات بغيا بينهم فهدى الله الذين آمنوا لما اختلفوا فيه من الحق بإذنه والله يهدي من يشاء إلى صراط مستقيم.
सुरुमा मानव एउटै समुदाय अर्थात उम्मत थियो र अल्लाहले नबी अर्थात सन्देष्टाहरूलाई शुभ सूचक तथा सचेतक बनाएर पठाए अनि उनीहरू मार्फत सत्यमा आधारित ग्रन्थ अवतरण गरे ताकि मानिसहरू बीच विद्यमान मतभिन्नताको बारेमा निर्णय गर्न सकुन्। यसको विरोध पनि तिनीहरूले नै गरे जसलाई सत्य ज्ञान दिइसकेको थियो। तिनीहरूले स्पष्ट निशानीहरू पाइसकेपछि पनि केवल परस्पर अतिक्रमण गर्ने हेतु सत्यलाई छोडेर भिन्न मार्गहरू अपनाए र जुन मानिसहरूले नबीहरूलाई माने तिनीहरूलाई अल्लाहले आफ्नो अनुमतिबाट त्यस सत्यको बाटो देखाए जसमा मानिसहरूले विभेद गरेका थिए। अल्लाह जसलाई चाहन्छन् सीधा मार्ग देखाउँदछन्।
أم حسبتم أن تدخلوا الجنة ولما يأتكم مثل الذين خلوا من قبلكم مستهم البأساء والضراء وزلزلوا حتى يقول الرسول والذين آمنوا معه متى نصر الله ألا إن نصر الله قريب.
के तिमीहरू स्वर्गमा त्यसै प्रवेश गर्नेछौ भन्ने ठानेका छौ, जबकि तिमीहरू भन्दा पहिलेका मानिसहरूको जस्तो संकट तिमीहरूमाथि आएकै छैन। उनीहरू ठूला ठूला कठिनाई तथा दुःखमा पिल्सिए र यसरी घचघच्याइए कि त्यस बखतका रसूल अर्थात ईशदूत र उनका साथमा रहेका आस्थावानहरू समेत चिच्याउन पुगे, अल्लाहको सहायता कहिले आउने हो त? सुन, निश्चय नै अल्लाहको सहायता नजिकै छ।
يسألونك ماذا ينفقون قل ما أنفقتم من خير فللوالدين والأقربين واليتامى والمساكين وابن السبيل وما تفعلوا من خير فإن الله به عليم. كتب عليكم القتال وهو كره لكم وعسى أن تكرهوا شيئا وهو خير لكم وعسى أن تحبوا شيئا وهو شر لكم والله يعلم وأنتم لا تعلمون.
हे मुहम्मद, मानिसहरूले तिमीलाई सोद्धछन् कि उनीहरूले के कस्तो धन खर्च गरून्। भनिदेऊ, धन सम्पत्तिबाट जे खर्च गर्छौ त्यो माता पिता, नातेदार, अनाथ, असहाय एवं बटुवाहरूका लागि होस्। जे जति भलाइ तिमी गर्छौ अल्लाह ती सबै जान्दछन्। तिमीहरूमाथि युद्ध अनिवार्य गरिएको छ, जबकि यो तिमीहरूलाई अप्रिय छ र हुन सक्छ तिमी एउटा कुरो मन नपराऊ तर त्यो तिम्रो लागि राम्रो होस्, र हुन सक्छ तिमीहरू एउटा कुरो मन पराऊ तर त्यो तिम्रा निम्ति नराम्रो होस्, र अल्लाह जान्दछन्, बरु तिमीहरू पो जान्दैनौ।
يسألونك عن الشهر الحرام قتال فيه قل قتال فيه كبير وصد عن سبيل الله وكفر به والمسجد الحرام وإخراج أهله منه أكبر عند الله والفتنة أكبر من القتل ولا يزالون يقاتلونكم حتى يردوكم عن دينكم إن استطاعوا ومن يرتدد منكم عن دينه فيمت وهو كافر فأولئك حبطت أعمالهم في الدنيا والآخرة وأولئك أصحاب النار هم فيها خالدون.
हे मुहम्मद, मानिसहरू तिमीसँग प्रतिष्ठित महिनामा युद्ध गर्नु कस्तो छ भनी सोध्दछन्। भनिदेऊ, त्यसमा युद्ध ठूलो पापको कुरा हो, तर मानिसहरूलाई अल्लाहको मार्गबाट रोक्नु, अल्लाहका साथ कुफ्र अर्थात इन्कार गर्नु, मस्जिदे हराम जानबाट रोक्नु र मक्कावासीहरूलाई त्यहाँबाट निष्कासित गर्नु अल्लाहको दृष्टिमा त्यसभन्दा पनि ठूलो पापको कुरा हो। अनि फितना अर्थात उत्पात हत्या भन्दा पनि ठूलो अपराध हो। र यिनीहरू तिमीहरूसित निरन्तर युद्ध गरिरहनेछन्, यहाँसम्म कि सामर्थ्य पुगेमा तिमीहरूलाई तिमीहरूको धर्मबाट नै विमुख पारिदिनेछन्। र तिमीहरूमध्ये जो पनि आफ्नो धर्मबाट निस्कन्छ अनि कुफ्रकै अवस्थामा तिनको निधन हुन्छ, त्यस्ता मानिसहरूका कर्महरू लोक तथा परलोक दुवैमा निरर्थक हुनेछन्। तिनीहरू नरकमा जानेहरू हुन्, जहाँ सदा सर्वदा रहनेछन्।
إن الذين آمنوا والذين هاجروا وجاهدوا في سبيل الله أولئك يرجون رحمة الله والله غفور رحيم. يسألونك عن الخمر والميسر قل فيهما إثم كبير ومنافع للناس وإثمهما أكبر من نفعهما ويسألونك ماذا ينفقون قل العفو كذلك يبين الله لكم الآيات لعلكم تتفكرون.
निसन्देह जुन मानिसहरूले ईमान ल्याए, हिजरत गरे र अल्लाहको मार्गमा जिहाद गरे, त्यस्ता मानिसहरू नै अल्लाहको कृपाका उम्मेदवार हुन् र अल्लाह अति क्षमाशील एवं दयावान छन्। हे मुहम्मद, मानिसहरूले तिमीसँग रक्सी एवं जुवा बारे सोध्छन्। भनिदेऊ, यी दुवैमा ठूलो हानि छ र मानिसहरूका लागि केही फाइदा पनि छन्, तर तिनका नोक्सानीहरू तिनका लाभ भन्दा बढी छन्। र उनीहरू तिमीसँग कुन सम्पत्ति खर्च गर्ने भनेर सोध्छन्। भनिदेऊ, जुन बचेको छ। यस प्रकार अल्लाह तिमीहरूका लागि आफ्नो आदेश स्पष्ट पार्छन्। आशा छ तिमीहरू विवेक प्रयोग गर्नेछौ।
في الدنيا والآخرة. ويسألونك عن اليتامى قل إصلاح لهم خير وإن تخالطوهم فإخوانكم والله يعلم المفسد من المصلح ولو شاء الله لأعنتكم إن الله عزيز حكيم.
लोक तथा परलोक दुवैका मामलाहरूमा र उनीहरू तिमीसँग अनाथहरूको बारेमा सोध्छन्। भनिदेऊ, जेमा तिमीहरूको स्थिति सुध्रिन्छ त्यही राम्रो हो, र यदि तिमीहरू उनीहरूलाई मिलाएर राख्न चाहन्छौ भने उनीहरू तिम्रा बन्धु नै हुन्। अनि अल्लाह भलाइ गर्ने र अनैतिक कर्म गर्ने दुवैलाई राम्ररी जान्दछन्। र अल्लाहले चाहेको भए तिमीहरूलाई कठिनाईमा पार्ने थिए। निस्सन्देह अल्लाह प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
ولا تنكحوا المشركات حتى يؤمن ولأمة مؤمنة خير من مشركة ولو أعجبتكم ولا تنكحوا المشركين حتى يؤمنوا ولعبد مؤمن خير من مشرك ولو أعجبكم أولئك يدعون إلى النار والله يدعو إلى الجنة والمغفرة بإذنه ويبين آياته للناس لعلهم يتذكرون.
र मुशरिक अर्थात बहुदेववादी स्त्रीहरूसँग तिनीहरूले ईमान अर्थात आस्था नल्याउन्जेल बिहे नगर। निस्सन्देह आस्थावान दासी मुशरिक अर्थात बहुदेववादी स्त्री भन्दा श्रेष्ठ हुन्छ, चाहे त्यो मुशरिक तिमीहरूलाई अति प्रिय लागोस्। अनि त्यस्तै मुशरिक पुरुषहरूसँग तिनीहरूले ईमान नल्याउन्जेल आस्थावान स्त्रीहरूको विवाह नगर। मोमिन दास चाहिँ मुशरिक पुरुष भन्दा श्रेष्ठ हुन्छ, चाहे तिमीहरूलाई त्यो मुशरिक अति प्रिय होस्। यिनीहरूले नरकतर्फ बोलाउँछन्, जबकि अल्लाह आफ्नो अनुज्ञाबाट स्वर्ग एवं क्षमातर्फ आमन्त्रित गर्दछन् र उनले आफ्ना शिक्षाहरू मानिसहरूका लागि स्पष्ट रूपमा बताउँछन्, जसले गर्दा तिनीहरूले उपदेश ग्रहण गरून्।
ويسألونك عن المحيض قل هو أذى فاعتزلوا النساء في المحيض ولا تقربوهن حتى يطهرن فإذا تطهرن فأتوهن من حيث أمركم الله إن الله يحب التوابين ويحب المتطهرين.
र उनीहरू तिमीसँग रजस्वलाको बारेमा सोध्छन्, भनिदेऊ यो एक प्रकारको अपवित्रता हो। अनि रजस्वलाको अवस्थामा स्त्रीहरूबाट अलग बस र तिनीहरू पवित्र नहुन्जेलसम्म तिनको नजिक नजाऊ। जब तिनीहरू पवित्र हुन्छन् तब तिनीहरू कहाँ त्यहाँबाट आऊ जहाँबाट जाने अल्लाहले तिमीहरूलाई आदेश दिएका छन्। निस्सन्देह अल्लाह तौबा अर्थात् प्रायश्चित गर्ने तथा सफा सुघर रहनेहरूलाई मन पराउँछन्।
نساؤكم حرث لكم فأتوا حرثكم أنى شئتم وقدموا لأنفسكم واتقوا الله واعلموا أنكم ملاقوه وبشر المؤمنين. ولا تجعلوا الله عرضة لأيمانكم أن تبروا وتتقوا وتصلحوا بين الناس والله سميع عليم.
तिम्रा पत्नीहरू तिमीहरूका निम्ति खेती हुन्, जसरी चाहन्छौ आफ्नो खेतीमा जाऊ र आफ्नो भविष्यको चिन्ता गर र अल्लाहसँग डराऊ अनि जानिराख तिमीहरूलाई अल्लाहसँग भेट्नु छ र आस्थावानहरूलाई शुभ सूचना देऊ। र तिमीहरू सत्कर्म, वफादारी, ईशभय तथा मानिसहरू बीचको सम्बन्ध सुधार्ने कार्यलाई छाड्नका लागि अल्लाहको नामलाई आफ्नो कसमको बहाना नबनाऊ। अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
لا يؤاخذكم الله باللغو في أيمانكم ولكن يؤاخذكم بما كسبت قلوبكم والله غفور حليم. للذين يؤلون من نسائهم تربص 4 أشهر فإن فاءوا فإن الله غفور رحيم. وإن عزموا الطلاق فإن الله سميع عليم.
बिना मनसायका निरर्थक कसमहरूका बारेमा अल्लाहले तिमीहरूको पकड गर्ने छैनन्, तर हृदयले निश्चय गरेका कसमहरूमा भने उनले तिम्रो पकड गर्नेछन्। अल्लाह क्षमाशील एवं सहनशील छन्। आफ्ना पत्नीहरूसँग अलग बस्ने कसम खानेहरूका लागि 4 महिनासम्मको अवसर छ। यदि उनीहरू फर्किन्छन् भने अल्लाह क्षमाशील एवं परम दयालु छन्। र यदि उनीहरूले तलाक अर्थात् सम्बन्ध विच्छेदको निश्चय गर्छन् भने जानिराखुन् अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
والمطلقات يتربصن بأنفسهن 3 قروء ولا يحل لهن أن يكتمن ما خلق الله في أرحامهن إن كن يؤمن بالله واليوم الآخر وبعولتهن أحق بردهن في ذلك إن أرادوا إصلاحا ولهن مثل الذي عليهن بالمعروف وللرجال عليهن درجة والله عزيز حكيم.
तलाक पाएका स्त्रीहरू 3 पटक रजस्वला नभएसम्म आफूलाई रोकिराखुन्। अल्लाहले उनीहरूका गर्भाशयहरूमा सृष्टि गरेका चीजलाई लुकाउनु उनीहरूका लागि वैध छैन, यदि उनीहरू अल्लाह एवं आखिरतमाथि आस्था राख्छन् भने। यस अवधिमा उनीहरूका पतिहरूले सम्बन्ध सुधार्ने इरादा गरेमा तिनीहरूले उनीहरूलाई फिर्ता लिने बढी अधिकार राख्छन्। महिलाहरूलाई पनि पुरुषहरू जस्तै सामान्य नियम अनुसार अधिकार छ, तर पुरुषहरूलाई उनीहरूमाथि एक दर्जा बढी प्राप्त छ र अल्लाह प्रभुत्वशाली एवं तत्वदर्शी छन्।
الطلاق مرتان فإمساك بمعروف أو تسريح بإحسان ولا يحل لكم أن تأخذوا مما آتيتموهن شيئا إلا أن يخافا ألا يقيما حدود الله فإن خفتم ألا يقيما حدود الله فلا جناح عليهما فيما افتدت به، تلك حدود الله فلا تعتدوها، ومن يتعد حدود الله فأولئك هم الظالمون.
तलाक दुई पटक मात्र हुन्छ। त्यसपछि या सामान्यत स्त्रीलाई दाम्पत्य जीवनमै रोकिराख्नुपर्छ वा उचित तवरमा विदा गरिदिनु पर्दछ। र विदा गरेमा तिम्रा लागि तिनीहरूलाई दिइएको कुनै चीज अर्थात महर फिर्ता लिनु वैध छैन। त्यस्तो परिस्थितिमा मात्र फिर्ता लिनु वैध छ जब दुवैलाई अल्लाहका सीमाहरू कायम राख्ने कुरामा सन्देह होस्। अनि यदि तिमीहरूलाई उनीहरूले अल्लाहका सीमाहरूलाई कायम राख्न सक्दैनन् भन्ने डर छ भने पत्नीले केही दिएर अलग भएमा दुवैमाथि कुनै पाप छैन। यी अल्लाहका सीमाहरू हुन्, यसको उल्लंघन नगर र जसले अल्लाहका सीमाहरूको उल्लंघन गर्छन् ती अत्याचारी हुन्।
فإن طلقها فلا تحل له من بعد حتى تنكح زوجا غيره، فإن طلقها فلا جناح عليهما أن يتراجعا إن ظنا أن يقيما حدود الله، وتلك حدود الله يبينها لقوم يعلمون.
पतिले फेरि तेस्रो पटक तलाक दियो भने त्यो महिला अब उसका लागि वैध हुने छैन, सिवाय यसको कि उसले कोही अरूसँग विवाह गरोस् अनि फेरि त्यसले पनि उसलाई तलाक देओस् र दुवैलाई अल्लाहको सीमा कायम राख्ने कुरामा विश्वास छ भने पुनः बिहे गरेमा कुनै पाप लाग्ने छैन। र यी अल्लाहका सीमाहरू हुन् जसलाई उनले ज्ञानीहरूका लागि स्पष्ट पारेका छन्।
وإذا طلقتم النساء فبلغن أجلهن فأمسكوهن بمعروف أو سرحوهن بمعروف ولا تمسكوهن ضرارا لتعتدوا، ومن يفعل ذلك فقد ظلم نفسه، ولا تتخذوا آيات الله هزوا، واذكروا نعمة الله عليكم وما أنزل عليكم من الكتاب والحكمة يعظكم به، واتقوا الله واعلموا أن الله بكل شيء عليم.
र तिमीहरूले स्त्रीहरूलाई तलाक दिएमा र उनीहरूको इद्दत अर्थात निश्चित अवधि पूरा हुन लागेमा कि त सामान्य नियम अनुसार रोकिहाल अर्थात दाम्पत्य जीवनमा राखिराख, कि त सामान्य नियम अनुसार विदा गरिदेऊ। तर उनीहरूलाई हानि पुर्याउने र अत्याचार गर्ने उद्देश्यले नरोक। यस्तो गर्नेहरू स्वयंमाथि अत्याचार गर्छन्। अल्लाहका आदेशहरूलाई ख्याल ठट्टा नबनाऊ र अल्लाहले तिमीहरूमाथि गरेका कृपा र उनले अवतरण गरेका ग्रन्थ एवं तत्वदर्शितालाई याद गर। अल्लाह तिमीहरूलाई यसैको उपदेश दिन्छन् र अल्लाहसँग डराऊ अनि जानिराख, अल्लाह हरेक चीजका ज्ञाता हुन्।
وإذا طلقتم النساء فبلغن أجلهن فلا تعضلوهن أن ينكحن أزواجهن إذا تراضوا بينهم بالمعروف، ذلك يوعظ به من كان منكم يؤمن بالله واليوم الآخر، ذلكم أزكى لكم وأطهر، والله يعلم وأنتم لا تعلمون.
र तिमीहरूले आफ्ना स्त्रीलाई तलाक दिएपछि तिनीहरूले आफ्नो इद्दत अवधि पूरा गरी यदि ती दुवै सामान्य नियम अनुसार विवाह गर्न राजी छन् भने आफ्नो हुनेवाला पतिसँग बिहे गर्न चाहेमा नरोक। यो उपदेश तिमीहरूमध्ये अल्लाह एवं आखिरतमाथि आस्था राख्ने सबैलाई दिइन्छ। यो तिमीहरूका लागि शिष्ट एवं पवित्र तरिका हो र अल्लाह जान्दछन्, तिमीहरू पो जान्दैनौ।
والوالدات يرضعن أولادهن حولين كاملين لمن أراد أن يتم الرضاعة، وعلى المولود له رزقهن وكسوتهن بالمعروف لا تكلف نفس إلا وسعها لا تضار والدة بولدها ولا مولود له بولده وعلى الوارث مثل ذلك فإن أرادا فصالا عن تراض منهما وتشاور فلا جناح عليهما وإن أردتم أن تسترضعوا أولادكم فلا جناح عليكم إذا سلمتم ما آتيتم بالمعروف واتقوا الله واعلموا أن الله بما تعملون بصير.
जुन पिताहरूले उनका शिशुहरूलाई पूरा अवधिसम्म आमाको दूध खुवाउन चाहन्छन्, ती आमाहरूले आफ्ना शिशुहरूलाई 2 वर्षसम्म दूध खुवाउन् र दूध खुवाउने आमाहरूको खाना अनि लुगा फाटोको जिम्मेवारी सामान्य नियम अनुसार शिशुको पितामाथि रहन्छ। कुनै पनि व्यक्तिलाई त्यति मात्र उत्तरदायित्व वहन गर्न दिइनुपर्छ जति उसले गर्ने सामर्थ्य राख्दछ। शिशुको कारणले आमा तथा बाबुलाई कुनै किसिमको दुःख दिनु हुँदैन र पिताको मृत्यु भएको अवस्थामा त्यो जिम्मेवारी वारिसमाथि आउँछ र दुवैले आपसी समझदारी एवं सल्लाहमा दूध छुटाउन चाहेमा पनि उनीहरूप्रति कुनै आपत्ति छैन। र यदि तिमीहरू आफ्ना शिशुहरूलाई अन्य स्त्रीको दूध खुवाउन चाहन्छौ भने यसमा पनि कुनै आपत्ति छैन। तिमीहरूले निश्चित गरेका सामान्य नियम अनुसार स्त्रीहरूलाई भुक्तानी गर्छौ भने र अल्लाहसँग डराऊ अनि जानिराख, अल्लाह तिमीहरूले गरेका सबै कार्यलाई देखिरहेका छन्।
والذين يتوفون منكم ويذرون أزواجا يتربصن بأنفسهن 4 أشهر وعشرا فإذا بلغن أجلهن فلا جناح عليكم فيما فعلن في أنفسهن بالمعروف والله بما تعملون خبير.
तिमीहरूमध्ये कसैको मृत्यु हुन्छ र आफू पछाडि पत्नीहरू छोड्छ भने ती जीवित रहेका पत्नीहरू 4 महिना 10 दिनसम्म पर्खिउन् र इद्दत अर्थात निश्चित अवधि पूरा गरेपछि उनीहरूले आफ्ना लागि सामान्य नियम अनुसार जे गरेमा पनि उनीहरूमाथि कुनै दोष लाग्ने छैन। तिमीहरू जे गर्दछौ अल्लाह त्यसको खबर राख्दछन्।
ولا جناح عليكم فيما عرضتم به من خطبة النساء أو أكننتم في أنفسكم علم الله أنكم ستذكرونهن ولكن لا تواعدوهن سرا إلا أن تقولوا قولا معروفا ولا تعزموا عقدة النكاح حتى يبلغ الكتاب أجله واعلموا أن الله يعلم ما في أنفسكم فاحذروه واعلموا أن الله غفور حليم.
तिमीहरू इद्दतको अन्तरालमा स्त्रीहरूलाई सांकेतिक रूपमा बिहेको सन्देश देऊ वा यसलाई मनमा लुकाएर राख। दुवै अवस्थामा तिमीहरूमाथि कुनै दोष लाग्ने छैन। तिमीहरूको मनमा स्त्रीहरूको चाहना अवश्य नै उत्पन्न हुनेछ भन्ने कुरा अल्लाहलाई राम्ररी थाहा छ। तर तिमीहरू गोप्य रूपमा कुनै पनि वचन तिनीहरूलाई नदेऊ। यदि कुनै कुरा गर्नु छ भने सामान्य नियम अनुसार गर र इद्दत पूरा नहुन्जेल विवाहको निश्चय नगर अनि जानिराख, अल्लाह तिमीहरूको मनका कुरा जान्दछन् र उनीसँग डराऊ अनि जानिराख, निस्सन्देह अल्लाह क्षमाशील तथा सहनशील छन्।
لا جناح عليكم إن طلقتم النساء ما لم تمسوهن أو تفرضوا لهن فريضة ومتعوهن على الموسع قدره وعلى المقتر قدره متاعا بالمعروف حقا على المحسنين.
स्त्रीहरूलाई छुनु अर्थात सहवास गर्नु वा महर निर्धारण गर्नु भन्दा पहिले नै तलाक दिएमा तिमीहरूमाथि कुनै आपत्ति छैन, तर उनीहरूलाई केही सम्पत्ति अवश्य देऊ। सम्पन्न व्यक्तिले आफ्नो सामर्थ्य अनुसार तथा गरीबले आफ्नो सामर्थ्य अनुसार सामान्य नियम मुताबिक देऊन्। सत्कर्मीहरूमाथि यो एक प्रकारको जिम्मेवारी हो।
وإن طلقتموهن من قبل أن تمسوهن وقد فرضتم لهن فريضة فنصف ما فرضتم إلا أن يعفون أو يعفو الذي بيده عقدة النكاح، وأن تعفوا أقرب للتقوى، ولا تنسوا الفضل بينكم، إن الله بما تعملون بصير.
यदि तिमीहरूले छुनुभन्दा पहिले तर महर निर्धारण गरिसकेपछिको अवस्थामा उनीहरूलाई तलाक दिन्छौ भने तिमीहरूले निर्धारित महरको आधा तिर्नुपर्छ। यो बेग्लै कुरा हो कि स्त्रीहरूले स्वयं छोडिदिनेछन् वा हातमा बिहाको बन्धन हुने पतिले नम्रता अपनाउनेछन्, अर्थात पूरा महर दिनेछन्। र तिमीहरू नम्रता अपनाऊ, यो ईशपरायणता अनुकूल छ। र तिमीहरू बीच एकलाई अर्को माथि जुन श्रेष्ठता प्राप्त छ त्यो नबिर्स, र जे तिमीहरू गर्छौ अल्लाह देखिरहेका छन्।
حافظوا على الصلوات والصلاة الوسطى وقوموا لله قانتين. فإن خفتم فرجالا أو ركبانا، فإذا أمنتم فاذكروا الله كما علمكم ما لم تكونوا تعلمون.
नमाज र विशेष रूपमा बीचको नमाजको रक्षा गर र अल्लाहका सामु पूर्ण भक्ति एवं विनयका साथ उभिने गर। त्रासदीपूर्ण अवस्थामा पैदल वा सवार जसरी सम्भव छ नमाज अदा गर, अनि जब निश्चिन्त हुन्छौ तब अल्लाहलाई त्यसरी याद गर जसरी उनले तिमीहरूलाई सिकाएका छन् जुन तिमी जान्दैनथ्यौ।
والذين يتوفون منكم ويذرون أزواجا وصية لأزواجهم متاعا إلى الحول غير إخراج، فإن خرجن فلا جناح عليكم فيما فعلن في أنفسهن من معروف، والله عزيز حكيم. وللمطلقات متاع بالمعروف حقا على المتقين.
ती मानिसहरू जसको मृत्युको समय आउँछ तिनले आफ्ना पछाडि छोडेका आफ्ना पत्नीहरूका लागि एक वर्षसम्म खाना खर्च दिने तथा घरबाट ननिकालिने अन्तिम आदेश अर्थात वसियत गरून्। उनीहरू स्वयं निस्कन्छन् र सामान्य नियमानुसार आफ्नो लागि केही गर्छन् भने त्यसको लागि तिमीहरूमाथि कुनै आपत्ति छैन। अल्लाह अत्यन्त प्रभुत्वशाली एवं तत्वदर्शी छन्। र तलाक पाइसकेका स्त्रीहरूलाई सामान्य नियमानुसार खाना खर्च दिनु ईश भय राख्नेहरूमाथि अनिवार्य छ।
كذلك يبين الله لكم آياته لعلكم تعقلون. ألم تر إلى الذين خرجوا من ديارهم وهم ألوف حذر الموت فقال لهم الله موتوا ثم أحياهم، إن الله لذو فضل على الناس ولكن أكثر الناس لا يشكرون. وقاتلوا في سبيل الله واعلموا أن الله سميع عليم.
यस प्रकार अल्लाह तिमीहरूका लागि आफ्ना आदेशहरू स्पष्ट रूपमा बताउँछन्। आशा छ तिमीहरू विवेक प्रयोग गर्नेछौ। के तिमीहरूले मृत्युको डरले आफ्नो घरबार छोडेर भागेका ती मानिसहरूमाथि ध्यान दिएनौ जो हजारौंको संख्यामा थिए? अनि अल्लाहले भने, मरिहाल। अल्लाहले तिनीहरूलाई पुनः जीवित पारे। निस्सन्देह अल्लाह मानिसहरूप्रति उदार छन्, तर अधिकांश मानिसहरू कृतज्ञ छैनन्। र अल्लाहको मार्गमा युद्ध गर अनि जानिराख, अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
من ذا الذي يقرض الله قرضا حسنا فيضاعفه له أضعافا كثيرة، والله يقبض ويبسط وإليه ترجعون.
कोही छ जो अल्लाहलाई सर्वश्रेष्ठ ऋण देओस् अनि उसलाई अल्लाहले कैयौं गुणा बढाएर फिर्ता गरून्, अनि घटाउनु तथा बढाउनु दुवै अल्लाहकै हातमा छ र उनैतर्फ तिमीहरू फर्काएर लगिनेछौ।
ألم تر إلى الملأ من بني إسرائيل من بعد موسى إذ قالوا لنبي لهم ابعث لنا ملكا نقاتل في سبيل الله. قال هل عسيتم إن كتب عليكم القتال ألا تقاتلوا؟ قالوا وما لنا ألا نقاتل في سبيل الله وقد أخرجنا من ديارنا وأبنائنا. فلما كتب عليهم القتال تولوا إلا قليلا منهم والله عليم بالظالمين.
के तिमीहरूले सन्देष्टा मूसा पछि इसराइलका समुदायका अगुवाहरूको अवस्थामाथि विचार गरेनौ? जब उनीहरूले आफ्ना नबीसँग भने, हाम्रो लागि एउटा शासक नियुक्त गरिदेऊ ताकि हामी अल्लाहको मार्गमा युद्ध गरौं। सन्देष्टाले भने, तिमीहरूमाथि युद्ध अनिवार्य गरिएपछि तिमीहरूले युद्ध नगर्ने चाहिँ नहोस्। उनीहरूले भने, हामी अल्लाहको मार्गमा युद्ध किन गर्दैनौ, जबकि हामी आफ्ना घरबारबाट निकालिएका र सन्तानहरूबाट वञ्चित गरिएका छौं। अनि जब उनीहरूलाई युद्धको आदेश दिइयो तब उनीहरूमध्ये केही मानिसहरू बाहेक बाँकी सबै विमुख भए र अल्लाह अत्याचारीहरूलाई राम्ररी जान्दछन्।
وقال لهم نبيهم إن الله قد بعث لكم طالوت ملكا. قالوا أنى يكون له الملك علينا ونحن أحق بالملك منه ولم يؤت سعة من المال. قال إن الله اصطفاه عليكم وزاده بسطة في العلم والجسم والله يؤتي ملكه من يشاء والله واسع عليم.
र उनीहरूका सन्देष्टाले भने, अल्लाहले तालूतलाई तिमीहरूका लागि शासक नियुक्त गरेका छन्। उनीहरूले भने, उनलाई हामीमाथि कसरी शासन प्राप्त हुन सक्छ? शासनको बढी हकदार त हामी हौ, उनलाई त प्रशस्त सम्पत्ति पनि प्रदान गरिएको छैन। सन्देष्टाले भने, अल्लाहले उनलाई तिमीहरू मध्येबाट चयन गरेका छन् र उनलाई बढी ज्ञान एवं शारीरिक सबलता प्रदान गरेका छन्। अल्लाह जसलाई चाहन्छन् आफ्नो राज्य प्रदान गर्दछन् र अल्लाह सर्वसमृद्ध एवं सर्वज्ञ छन्।
وقال لهم نبيهم إن آية ملكه أن يأتيكم التابوت فيه سكينة من ربكم وبقية مما ترك آل موسى وآل هارون تحمله الملائكة إن في ذلك لآية لكم إن كنتم مؤمنين.
र उनीहरूका नबीले भने, त्यस शासकको निशानी स्वरूप तिमीहरू समक्ष पालनकर्ताको तर्फबाट त्यो पेटी आइपुग्छ जसभित्र तिमीहरूका लागि शान्ति सामग्री र मूसा एवं हारूनका सन्ततिले छोडेका वस्तुहरूको शेषांश हुनेछन्, जसलाई फरिश्ताहरूले सम्हालेका हुनेछन्। निस्सन्देह तिमीहरू आस्थावान हौ भने यसमा तिमीहरूका निम्ति निशानी छ।
فلما فصل طالوت بالجنود قال إن الله مبتليكم بنهر فمن شرب منه فليس مني ومن لم يطعمه فإنه مني إلا من اغترف غرفة بيده فشربوا منه إلا قليلا منهم فلما جاوزه هو والذين آمنوا معه قالوا لا طاقة لنا اليوم بجالوت وجنوده. قال الذين يظنون أنهم ملاقو الله كم من فئة قليلة غلبت فئة كثيرة بإذن الله والله مع الصابرين.
र जब तालूत सेनाहरूलाई लिएर प्रस्थान गरे तब उनले भने, निश्चय नै अल्लाहले एउटा नदीद्वारा तिमीहरूको परीक्षा लिनेछन् अनि जसले त्यसबाट पानी खानेछ उसको मसँग कुनै नाता रहने छैन र एक आध अंजुली खाएमा कुनै आपत्ति छैन। तर उनीहरूमध्ये केही व्यक्ति बाहेक सबैले त्यसको पानी खुबै खाए। तालूत एवं उनीसँग ईमान ल्याएका मानिसहरूले नदी पार गरेपछि भने, आज जालूत एवं उसका सेनाहरू विरुद्ध युद्ध गर्ने शक्ति हामीमा छैन। तर उनीहरूमध्ये अल्लाहसँग साक्षात हुनेछ भनी विश्वास राख्नेहरूले भने, कतिपय साना समूहले अल्लाहको अनुज्ञाद्वारा ठूला समूहमाथि विजय प्राप्त गरेका छन् र अल्लाह धैर्यवानहरूका साथ छन्।
ولما برزوا لجالوت وجنوده قالوا ربنا أفرغ علينا صبرا وثبت أقدامنا وانصرنا على القوم الكافرين. فهزموهم بإذن الله وقتل داود جالوت وآتاه الله الملك والحكمة وعلمه مما يشاء. ولولا دفع الله الناس بعضهم ببعض لفسدت الأرض ولكن الله ذو فضل على العالمين.
र उनीहरू जालूत एवं उसका सेना विरुद्ध युद्धको लागि तयार भएपछि प्रार्थना गरे, हे हाम्रा पालनकर्ता, हामीलाई बढीभन्दा बढी धैर्य प्रदान गर र हाम्रा पाउहरूलाई अटल पार अनि काफिरहरूसँगको प्रतिस्पर्धामा हामीलाई सहयोग प्रदान गर। अन्ततः आस्थावानहरूले अल्लाहको अनुज्ञाबाट तिनीहरूलाई पराजित गरे अनि दाऊदले जालूतको वध गरे। अल्लाहले उनलाई शासन तथा तत्वदर्शिता प्रदान गरे र जे चाहे उनलाई सिकाए। अल्लाहले मानिसहरूलाई एक अर्काद्वारा परास्त गरी नहटाएको भए धरतीमा विध्वंस फैलिने थियो, तर अल्लाह मानव जातिप्रति उदार छन्।
تلك آيات الله نتلوها عليك بالحق وإنك لمن المرسلين. تلك الرسل فضلنا بعضهم على بعض، منهم من كلم الله ورفع بعضهم درجات، وآتينا عيسى ابن مريم البينات وأيدناه بروح القدس، ولو شاء الله ما اقتتل الذين من بعدهم من بعد ما جاءتهم البينات ولكن اختلفوا، فمنهم من آمن ومنهم من كفر، ولو شاء الله ما اقتتلوا ولكن الله يفعل ما يريد.
यी अल्लाहका आयतहरू हुन् जसलाई हामी सत्यका साथ तिम्रा सामु पढेर सुनाउँदैछौ। निश्चय नै तिमी ईशदूतहरू मध्येका हौ। हामीले यी ईशदूतहरू मध्येबाट केहीलाई अन्य केही ईशदूतहरूमाथि श्रेष्ठता प्रदान गरेका छौं। यिनीहरूमध्ये कोहीसँग अल्लाहले स्वयं कुराकानी गरे भने कोहीलाई अन्य हैसियतमा उच्च स्थान प्रदान गरे। मरियम पुत्र ईसालाई हामीले स्पष्ट निशानीहरू प्रदान गर्यौं र रूहुल कुदुस अर्थात् पवित्र आत्माद्वारा उनलाई मद्दत गर्यौं। र यदि अल्लाहले चाहेको भए तिनीहरूले रसूलहरू पश्चात स्पष्ट निशानीहरू पुगेपछि आपसमा झगडा गर्ने थिएनन्, परन्तु तिनीहरू बीच मतभेद भयो अनि तिनीहरू मध्ये केही आस्थावान भए भने केहीले कुफ्र अर्थात अनास्था प्रदर्शन गरे। अल्लाहले चाहेको भए तिनीहरू आपसमा झगडा गर्ने थिएनन्, तर अल्लाह जे चाहन्छन् त्यो गर्दछन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.